भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ।
श्रम संस्कृतिका पिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू, ड्यासमा आसन गर्नुहुने सम्पूर्ण
हर्क साम्पाङज्यू र आजको प्रमुख अतिथि उहाँलाई मेरो मनदेखि नै र मेरो संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
आज धराने जनतालाई पानी खुवाउने जुन एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यसै अनुसार एउटा अर्जुन दृष्टिका साथ उहाँ खाने पानीको एउटा अभियानमा दृढ रूपमा अगाडि बढ्नुभएको छ। धराने जनतालाई पानी खुवाउने जुन एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यसै अनुसार एउटा अर्जुन दृष्टिका साथ उहाँ खाने पानीको एउटा अभियानमा दृढ रूपमा अगाडि बढ्नुभएको छ। हामी देखिरहेका छौँ, हामी पनि त्यो श्रम अभियानमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी बनिरहेका छौँ। उहाँ पाइप तानेर जनतालाई पानी खुवाउने अभियानमा लाग्नु भएको छ। केही तत्त्व त्यही पाइपलाई काटेर तहस नहस बनाउने एउटा अभियान चलाइराख्नु भएको छ। त्यो बिचमा पनि उहाँ आफ्नो त्यो दृढ सङ्कल्पको हात अगाडि बढिरहनु भएको छ। हामी आम नागरिकहरू उहाँको त्यो अभियानमा सहभागी बनिरहेका छौँ। त्यो अभियानलाई सार्थक दिनको लागि हामी प्रयत्न छौँ। आज हामी किराँतीहरूको सन्तान जसले आज धरान नगरपालिकालाई नेतृत्व गरिरहनु भएको छ, निश्चय रूपमा हामी पनि हाम्रो इष्टदेव पारुहाङ र सुम्निमालाई जहिले पनि यो सत्यको पक्षमा अगाडि बढिरहनुहुने आदरणीय मेयर साहबलाई हाम्रो इष्टदेव पारुहाङ र सुम्निमाले सदैव साथ दिनुहुनेछ भन्ने हामी सम्पूर्ण किराँतीहरूको तर्फबाट आराधना पनि गरिरहेका छौँ। र अर्को उहाँले हामी सिङ्गो किराँतीहरूको एउटा आस्थाको धरोहर पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने जुन एउटा धरानमा अभियान चलाइराख्नु भएको छ, विश्वमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो अभियानलाई सफल बनाउनको लागि सहयोग दिने क्रम पनि जारी छ। त्यसर्थ हामी हाम्रो पहिचानलाई बचाएर अगाडि बढाउने जुन एउटा अभियान हो, त्यो अभियानलाई पनि यो श्रम अभियानले हामीलाई सहयोग पुगेको छ। हामी आज जुनसुकै राजनीतिक पार्टीको रूपमा पार्टीमा आबद्ध भए पनि हामी हाम्रो ठाउँलाई बनाउनको लागि, हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि जुन एउटा मेयर साहबले श्रमको अभियानलाई एउटा व्यापक बनाउँदै लानुभएको जुन एउटा अभियान छ, त्यो अभियानमा झापाली आम नागरिकहरू पनि एउटा होस्टेमा हैसे गर्दै अगाडि बढ्नको लागि पनि यहाँलाई एउटा प्रेरणाको स्रोत बन्नको लागि लालायित रहेको कुरा पनि म आदरणीय मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सम्मानको कार्यक्रम पनि सकिएको छ र नेपालको पूर्वी नगरी धरानबाट श्रमको क्रान्ति छेड्नु भएको थियो। त्योभन्दा अगाडि उहाँ जनप्रतिनिधि विजय हुँदै गर्दा उहाँले 100 दिनमा के के काम गरेर हामीलाई देखाउनु भयो, यहाँहरूमाझ त्यो कामहरू देखिएको थियो। त्यो म थोरै यहाँ श्रम संस्कृतिको क्रान्ति सुरु गर्नुभयो र चार ठाउँबाट खानेपानीका मुहान जोडी धरानवासीलाई खानेपानी, शुद्ध खानेपानी खुवाउनु भयो। जोरदार तालीले सम्मान गरौँ, जसले एडिबीले पनि गर्न नसकेको कार्य उहाँले गरेर हामीमाझ देखाइसक्नु भएको छ र व्यापक जन परिचालन र सामुदायिक सहभागिता जुटाएका थिए।
खेल्नु भएको छ, पारदर्शी हिसाब किताब सार्वजनिक गर्नुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। मेरो बोल्ने बानी चाहिँ खासै छैन, तर पनि म प्रयास गर्नेछु। भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, म अलिक सानो भएपछि देखिएन अरे, अलिक सानो हुनु पनि साह्रै दुःख लाग्दो कुरो छ। ज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हर्का साम्बाङ रेभोल्युसन तथा यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। सेवा सेमुन्ना नमस्कार। विकास, श्रम गरेर विकास हुँदैन भन्नेहरूको लागि म एउटा सानो उखान सुनाउन चाहन्छु। दसैँ आउने बेलामा मेरो कोपाले भन्नुहुन्थ्यो, कुखुराको भालेले भन्थ्यो अरे कुकुरी कहाँ दसैँ आयो भन्थ्यो अरे, राँगाले भन्थ्यो अरे आयो आयो भन्थ्यो अरे, खसीले भन्थ्यो अरे होला होला भन्थ्यो अरे होइन। अनि हाँसले चाहिँ भन्थ्यो अरे कहाँ कहाँ भन्थ्यो अरे, अनि सुँगुरले चाहिँ नपत्याएर उस उस गर्दै सुतिरहन्थ्यो अरे। अनि दसैँ आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे, के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्का साम्बाङ सरले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा। तपाईँहरूले मनमा नै मन गर्नुहोस् र हाम्रो देश कतातिर गइरहेको छ अहिले र हामीले जनता सबै मिलेर चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले छातीमा हात राखेर एकपटक मनन गर्नुहोस्। हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर मुख्य गाली गर्ने हकदारी चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यो स्थानमा भोट दिएर पुऱ्याएका नेताहरूले अहिले हामीलाई कुन स्थितिमा पुऱ्याएको छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ। यो औँलाको हात पनि पाँचवटा बराबरी छैन। किन भन्नुहुन्छ भने मेरो कोपाले भन्नुभएको थियो उखानमा आज भन्दैछु, यो कान्छी औँलाले चाहिँ के भन्छ भने दसैँ आयो भन्छ अरे। एउटा कान्छी यो औँलाले चाहिँ कहाँ दसैँ आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला भन्छ अरे होइन। अनि धत्ता पापी छुट्टै बसौँला भनेर यो बुढी औँलाले चाहिँ त्यो समूहमा बस्नु नचाहेर चाहिँ छुट्टै बसेको अरे। तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम पिता श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ। र म धेरै भन्दिनँ किनभने हाम्रो प्रमुख अतिथिले सबै कुरा भनिसक्नुहुन्छ। र हामीले चाहिँ श्रम, म झापादेखि उहाँले जितेको 3 दिनदेखि नै श्रमबाट पानीहरू ल्याउँदै गर्दाखेरि मलाई पनि उहाँको भिजन मन परेर म 3 हप्तादेखि जोडिएको र म 2-3 वर्षसम्म जोडिरहँदाखेरि उहाँले नै मलाई अब झापामा पनि गर्नुपर्छ केही भन्नुभयो। र मैले यहाँ झापादेखि धरान गइरहँदाखेरि मैले सिकेका कुराहरू, श्रम भनेको के हो भन्ने कुराहरू बुझेर मैले पनि भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु। र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि आज हामी यहाँ तपाईँहरू समक्ष आइसकेको छौँ। र मेयर हर्का साम्बाङ श्रम पिताको कुरा सुनेर तपाईँहरूलाई यो टिममा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो कार्यक्रम मैले दमकमा आयोजक टिमलाई मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्तावलाई सहज ढङ्गले स्वीकार गरेर आज यो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय नगर किराँत यायखा नगरका अध्यक्ष वासुदेव राई, उहाँ चाहिँ म त्यो कार्यक्रममा हुँदिनँ, काठमाडौँ जानुपर्नेछ भन्नुभएको थियो। पहिले नै उहाँ काठमाडौँ गइसक्नु भएको छ। र उपाध्यक्ष धनजित रुङ्गाङ दाजु हुनुहुन्छ, उहाँ एकदमै एकदमै एक्टिभ हुनुहुन्छ र यो कार्यक्रमलाई सहयोग पुर्याउनमा सहयोग गर्नुभएकोमा कमल गाउँपालिकाका पाराडुगीका हरि राई, सविता राई, जयमिता राई र यहाँका दिँदै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्रमदान।
श्रम संस्कृतिका पिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू, ड्यासमा आसन गर्नुहुने सम्पूर्ण अतिथिगणहरू र आजको यस भव्य यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैमा जय श्रमदान। अलिक कोही हजुरहरू फेरि जय श्रमदान। आज अचम्म लाग्न सक्छ हजुरहरूलाई, हामीले आज हाम्रो माझमा धरान उपमहानगरपालिका मेयर साहब हुनुहुन्छ, तपाईँलाई थाहै छ। र आज उहाँ आउनुको उद्देश्य के छ त भन्ने कुराहरूमा अलिकति तपाईँहरूलाई म सानो जानकारी गराउन चाहन्छु र सम्पूर्ण कुराहरू चाहिँ उहाँले तपाईँहरूलाई पछाडि बताउनु पनि हुनेछ। र त्योभन्दा अगाडि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यो देशमा तपाईँहरूले हामीले देखेका छौँ, यो देशमा पारा मिलेको छ। अघि यहाँ गीत आइरहेको थियो, पारा मिलेन पारा मिलेन। यो पारा कसरी मिलेन भन्दाखेरि तपाईँ हामी भन्छौँ यो हँसे हतौडा कुटो कोदालो त हातमा बोक्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा बोक्नुहुन्छ है। हामी भन्छौँ यो तपाईँको औजारलाई बारीमा जोत्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा राख्नुहुन्छ। अब यो के भयो त भन्दाखेरि यो देशमा पारा मिलेन। त्यो पारा मिलाउनको लागि चाहिँ आज तपाईँ हाम्रो माझमा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू वास्तवमा आउनुभएको छ। र त्यो पारा कसरी मिल्छ केही बेर तपाईँहरू धैर्यता गर्नुहोस् र तपाईँहरूले सबै कुराहरू थाहा पाउनुहुनेछ। र म के भन्न चाहन्छु भने यो देशमा पारा किन मिलेन र यो पारा कसरी बिगारेको छ भन्ने चाहिँ म अलिकति बताउन चाहन्छु तपाईँहरूलाई। पहिला नम्बरमा पारा कसरी बिगारेको छ भन्दाखेरि हरेक हाम्रा यो देशको राज्य सत्तामा बस्ने, कानुन बनाउने ठाउँमा बस्नेहरू सबैजनाले यो देशमा चाहिँ पारा बिगारेको छ। र अब भने चाहिँ यो कानुनै बनाउने ठाउँमा पुग्नुपर्छ र त्यहाँ गएर हामीले पारा मिलाउनुपर्छ भनेर चाहिँ अहिले हामी यसरी देशव्यापी रूपमा चाहिँ अहिले हामी देश दौरानमा लागिरहेका छौँ र तपाईँहरूको माझमा चाहिँ आज हामी उपस्थित भएका छौँ। अब हामी कसरी त्यो पारा मिलाउने त भन्दाखेरि चाहिँ तपाईँ हामी सबैजना अब तपाईँले देखिहाल्नुभयो धरानमा मात्रै पारा मिलेर भएन, अब देशको 753वटा पालिका अनि 77वटा जिल्लामा चाहिँ यो पारा मिलाउनको लागि चाहिँ अब हामी निस्केका छौँ। यसको लागि तपाईँहरूले साथ दिनुपर्छ। मेयर हर्क साम्पाङज्यू जो श्रमका पिता हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूको आवाजले भनिरहेको छ तयारी छौँ भनिरहनु भएको छ। र सम्पूर्ण मिडिया मार्फत पनि हेरिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब तपाईँ हामी एक हुनुपर्छ। अब कसरी हुने त? हिजोको समयमा सुन्थ्यौँ हामीले क्रान्ति गर्ने के के गर्ने भन्थ्यौँ होइन। अब हामीले गर्ने क्रान्ति एकदमै फरक विचार फरक तरिकाले गर्दैछौँ। अहिले हामी के भनिरहेका छौँ, 6 दिन। अब हामी त्यो पारा कसरी मिलाउने त, त्यो विषयमा चाहिँ हामी आज गहन रूपमा छलफल गर्नेछौँ। अनि आज त्यो पारा मिलाउनको लागि तपाईँ हामी एकबद्ध भएर कसरी लाग्नेछौँ भन्ने कुरा पनि आज दमकवासीले चाहिँ आज पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ। र तपाईँहरूलाई थाहा छ आज पारा नमिलेर अहिले आज हामी काठमाडौँमा सुनिरहेका छौँ, आज 15 गते है, त्यहाँ पारा मिलाउने कस्तो खालको पारा मिलाउँदैछ तपाईँहरूले देख्नुभएको छ। यो खालको पारा मिलाएर देश बन्छ त? बन्छ? बन्दैन। त्यस कारणले गर्दा अब हामी पसिनाले हामी यो देश बनाउनुपर्छ, श्रम गरेर बनाउनुपर्छ। 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामी अहिले तपाईँहरूलाई भनिरहेका छौँ। र यो देशको लागि हामीले आज श्रम नगरिकन विकास सम्भव छैन र श्रम बाहेक हामीसँग देशलाई समृद्धि बनाउने कुनै पनि आधार छैन। किनभने हामीले अब विदेशबाट ल्याएको ऋणले अब यो देश विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबैजना चाहिँ देशभरिबाट हामी श्रममा जुट्नुपर्छ भनेर चाहिँ हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। र आज सबैजना जुटी पनि रहनु भएको छ। र अब पालो भनेको दमकवासीको हो र दमकवासीले पक्कै पनि यो कुरा गर्नेमा हामी एकदमै विश्वसनीयता छौँ, विश्वास गरिरहेका छौँ। र तपाईँहरूको यो पक्कै पनि यो उपस्थितिले पनि बताइरहेको छ कि अब हामीलाई एउटा यहाँ दमकको नेतृत्व दिनुहोस्।
हामी उहाँको पछि लागेर यो अभियानमा जुट्नेछौँ भन्ने एउटा सन्देश दिनुभएको छ। र यो चिजमा तपाईँहरू सबैजनालाई जोडिन लागि पनि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय संविधान।
हर्क साम्पाङज्यू र आजको प्रमुख अतिथि उहाँलाई मेरो मनदेखि नै र मेरो संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। आज हामी धेरै विषयहरूलाई सम्बोधन गर्नुभन्दा पनि जति पनि हामीले उठाएको कुराहरू आज हामी बोलिरहेको छौँ, जति पनि मिडियाकर्मी साथीहरू र सञ्चार साथीहरू, यो कुराहरू कुना कुनासम्म पुग्नु पर्यो। कुना कुनामा पुग्यो भनेदेखि मात्रै यो सन्देश सफल हुन्छ। आज हामी चुलाचुली कमल गाउँपालिका, कमल नगरपालिका भएर यहाँ आज यस भेलामा विभिन्न हामीले सोचेको भन्दा विभिन्न कुरा तरिकाले चाहिँ यहाँ आज उपस्थित हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी उपस्थित छौँ। अहिलेको समयमा अब उखान टुकाले हाम्रो देश बन्नेवाला छैन, उखान टुकाले देश बन्ने छैन। आज हर्क साम्पाङज्यूलाई धरानका जनताहरूले धेरै अगाडि सारिसकेको छ। त्यहाँको पब्लिकले सारेको छ, त्यहाँको ब्रिटिस आर्मीले अगाडि सारेको छ, इन्डियन आर्मीले अगाडि सारेको छ, जति पनि बेलायतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढाएको छ। आज यहाँ झापामा पनि विभिन्न हामीले सङ्घ संस्थामा बसेर पनि हर्क साम्पाङजीलाई हामीले विभिन्नलाई हामीले सोचेको छौँ, देखेको छौँ। काम भव्य रूपले भइरहेको छ, विभिन्न काम धरानमा भएको छ। गर्दा हुन्छ भनेदेखि कुनै जातले रोक्दैन, धर्मले रोक्दैन। आउनु जवाब पाइन्छ, कुनै परिवारमा जवाब पाइन्छ, कहाँ गर्नुलाई कोही रोक्दा हुँदैन, धर्म र जातिले रोक्दैन। आउनुहोस्, गरौँ, वाटिकी बनाऊ, नगर बनाऊ, देश बनाऊ भनेर चाहिँ अहिले यो पूर्ण रूपमा लागिरहेको छ। धरानवासी यहाँ विभिन्न दाजुभाइहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू पनि आउनु भएको छ। यसरी लाग्नुपर्छ। यो सुगन्ध हो, गणतन्त्रको एउटा सुगन्ध हो म भन्न चाहन्छु। यो एउटा 10 वर्ष अगाडि जनयुद्ध हुँदा अगाडि यस्तो थिएन, तर यो गणतन्त्रको सुगन्ध यस्तो मलाई लाग्छ। जन्मिनुपर्छ असल नागरिक, असल अभिभावक हुनुपर्छ, नत्र भने